टक्क लाएर हाम्रो मिनी भ्लगमा स्वागत छ त गाइज।
खोइ होइन, यस्तै हिँड्छ केटाहरूको, यही त हो नि।
हामी चाहिँ टक्क लाएर आज हामी कहाँ जान लागेको त दोस्त?
यस्तो म चढेको त अस्ति उता ठुलो पातीहरूतिर।
हामी चन्द्रगिरी
ल है त गाइज, हाम्रो टक्क बबाल तरिकाले जाँदैछ हाम्रो यात्रा।
हाम्रो यात्रा सुरु भइसक्यो है ल है।
ल हाम्रो यहाँ कुशल ब्रो के छ?
पिपिएस भैँसेपाटीबाट।
ल बबाल तरिकाले गइँदैछ। अब यो त कन्फर्म हाल्ने भिडियो हो
यो चाहिँ अब यो साथी चाहिँ भिडियो बनाउने साथी चाहिँ अब फ्युचरको ठुलो भ्लगर हुने खालको छ है।
म आइदिएँ हौ।
हजुर। अब त्यो नभए पनि यसो सामान्य खालको
अब च्यानल हेर्दा छ कि छैन मलाई थाहा छैन, त्यही पनि सब्सक्राइब गर्नु होला।
हजुर। ल है गाइज, अब यहाँ बबाल बबाल तपाईँहरूलाई भ्युज हामी देखाउँदै देखाउँदै जानेछौँ त्यहाँको बबाल बबाल दृश्यहरू। टक्क लाएर चन्द्रगिरी गइँदैछ त गाइज। उहाँ माथि केबुल कारका डल्ला पनि देखिँदैछन् अलिअलि। उहाँ माथिसम्म पुग्नुपर्ने, हामी चाहिँ टक्क लाएर यसरी गइँदैछ बबाल तरिकाले रमाइलो भ्युजहरू हेर्दै। ल बाटो चाहिँ अब यता छ यसरी
चन्द्रगिरी त चन्द्रगिरी पर केबल कारमा जाने बाटो। त्यसकै मुनि मुनि छ क्या बाटो यता हिँड्ने, त्यसकै मुनि मुनि छ। टिकटकमा मैले त्यस्तै
सबै। अब यहाँ चाहिँ नयाँ नयाँ भएकोले बाटो सोध्दै सोध्दै जाँदैछ। हिँड्दै जाने बाटो सोधु न।
हिँड्दै जाने यही हो क्या बाटो।
टक्क लाएर चन्द्रगिरी डाँडो चाहिँ यसरी अब उकालो लाग्दैछ। लगभग 2 घन्टा जति लाग्छ अरे बाटो चाहिँ। अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ यसरी। तल दोस्तीहरू पनि आउँदैछन् तलबाट। यहाँबाट यस्तो भ्युजहरू बबाल भ्युजहरू देखिँदै हेर्दै जाँदैछौँ है। ल हेर्नु काठमाडौँ है त गाइस, काठमाडौँ हेर्नु त सर दुई घन्टाको बाटो है। 2 घन्टाको बाटो चाहिँ अब लुइक्की जाँदैछौँ हामी। ल देख्छ
तिनीहरूलाई त बाटो देख्दैन होला।
कस्तो मजाले त्यो नहाल है, मार न एकछिन।
त्यो त काटिन्छ त। यहाँ यस्तो बबाल गाईहरू पनि पालेको रहेछ। सर
वन मान्छे बस्ने यता होइन नि त्यो त काठमाडौँ हो।
एउटा
अहै पारा ल्यायो है।
हाम्रो दोष आउँदैछ, दोष दोष आयो है आयो है।
खो अरू पार्टीहरू सकियो बाटोमै।
उयो परको के छ धर्रा सिधै त उरा छ नि एउटा त ठुलो
1 घन्टामा पुगिन्छ अरे, 1 घन्टामा।
ऊ पर छ नि सिधा यो।
त्योदेखि अलिक यता यता हेर्नु।
कुदो के त, कुदो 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 गाडी कुदो। ल हाम्रो टोलीहरू आउँदैछन्। के छ दाइ, बवाल रमाइलो हुँदैछ नि?
अब यहाँ केटाले हिँड्ने निर्णय गरिहाल, हिँड केटा हो।
ल ल केबुल कार केबुल कार। ल है हाम्रो यात्रा चाहिँ यसरी बढिरहेको छ है त। लोकल कुखुरा है, लोकल। माथि केबुल कार पनि कुद्न थाल्यो है त। कुद्न थाल्यो है त सर। ले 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 लु हेरौँ त केबुल कार कुदेको। यसको स्टेसन चाहिँ यहाँ रहेछ है त केबुल कारको। यहाँ टक्क लगाएर यहाँ राख्ने ठाउँ रहेछ। सर्टकट आइयो केटाहरू, बाटो नदेखेर परबाट आउँदैछन्। र केबुल कारका डल्ला सरर जाँदैछन् है। एकदम बबाल बबाल, मौसम पनि बबाल छ।
ओ उयो हेर्नु नि,
यस्तो जनावर पनि रहेछ, जङ्गली जनावरदेखि सावधान पनि भनेर छ है। अब यहाँबाट उकालै उकालो, चलो चलो।
आउँ है टोली आउँ है, चढौँ चढौँ चढौँ। सिकार आयो भने म समात्छु। केटाहरू चितुवादेखि बच्नलाई यसो यहाँ लौरो बोकेर आइरहेछन्, चितुवाले आक्रमण गर्छ भनेर। सर रमाइलो भइरहेछ यहाँ, यस्तो बबाल बाटो रहेछ।
हेलिकप्टर पनि ल्यान्ड हुन्छ होइन माथि त?
जाँदैछौँ गाइस, हामी जाँदैछौँ। कहाँ चन्द्रगिरी टोलीहरू ल है त गाइस। सारा
डाँडै उल्टो देखेर
हराइयो है गाइस जङ्गलको बिचमा।
यो बाटो यो
यो बाटो कि यो चाहिँ यो बाटो
च्याट जिपिटीलाई सोध्नु न, च्याट जिपिटी।
हामी यहाँ तलबाट आएको हेर कहाँ
यहाँ बबाल सेल्फी खिच्दै बबाल बाटो, यस्तो खुर्किलो भएको बाटो भेट्यो है। ल है गाइस, अब लगभग आधी घन्टा जति हिँड्दाखेरि समथिङमा पुगिन्छ है। हामी चाहिँ अलिकति गलत बाटो यताबाट आइएछ, यो रहेछ है भाइ चाहिँ सही।
यो भाइले खिचिदिन्छ हौ, जाऊ भाइ।
यता यो गाह्रै गाह्रो आउनु होला है तपाईँहरू आउँदा।
म घोचो बोकेर खिच्ने क्या।
ल यस्तो ऊ केबुल कार उतिबाट हिँडिरहेछ, बबाल जङ्गल छ है।
भाइ उयो भाइलाई फोन देऊ न साथी एकचोटि। भाइ उयो फोन ल्याऊ त एकछिन। साथी साथी एकचोटि फोन देऊ न, यसले खिचिदिन्छ।
ल है त केबुल कार सर ल है। यस्तो बबाल लामो छ है माथिसम्म। हामी पुग्नु पर्यो चाहिँ ऊ माथिको डाँडो है त गाइस, सर जानुपर्ने है। यो चाहिँ सामान बोक्ने हो, यसमा पनि मान्छे कुद्छ। ल है त यहाँ आइपुग्यो है त गाइस। अब टक्क आधी जति हिँड्दा चाहिँ लगभग पुगिन्छ होला है। ल हाम्रो टोलीहरू पनि आइसक्यो। काठमाडौँ हेरौँ है त गाइस, यहाँबाट पनि बबाल। ओहो ल गाइस, यस्तो यहाँ चाहिँ बबाल बाटो छ, भ्युजहरू यहाँ टक्क देख्न सक्नुहुन्छ है। हाम्रो यहाँ दोस्तीहरू एकदम यहाँ चाहिँ सेल्फी फोटो हान्दैछन् हाम्रो दोस्तीहरू चाहिँ है। टक्क लाएर एकदम आधी जति आइसक्यो हामी अहिले। बबाल गर्मी भएर मैले ज्याकेटै खोल्ने अवस्था भइसक्यो है। घाम लागेको छैन तर पनि एकदम गर्मी भइरहेछ। हाम्रो टोलीहरू यहाँ सेल्फी हान्दैछन् है। सबैको हात हातमा लौरो छ, एकदमसँगले बाटो हिँड्नलाई बबाल शीतल भइरहेछ, एकदम मौसम पनि बबाल छ है। ल है गाई चाहिँ आइपुग्न आँट्यो चन्द्रगिरी टक्क लाएर। हाम्रो टोलीहरू हिँड्न नसकेर चाहिँ फाँक फाँक भइरहेको छ। दाइलाई कस्तो भइरहेको छ तपाईँको,
कसले नि यार
के भन्न चाहनुहुन्छ तपाईँ? हिँडेर यहाँ आइ होला त अब
उस्कनै उस्कनमा आइयो यार, केटाहरूले जोसै जोसमा आइयो, रमाइलो भयो, रमाइलो हुँदो रहेछ केटाहरूसँग आउँदाखेरि।
हो? हजुर हजुर। ल यहाँ अब हाम्रो टोलीहरू आउँदैछन्। तिमीलाई कस्तो लाग्यो त हिँडेर आउँदा?
बडा रमाइलो।
रमाइलो हुँदो रहेछ?
अबदेखि म दिनै हिँडेर आउँछु यो बाटो।
केबुल कारमा आउन रमाइलो कि यहाँ?
केबल कार यस्तो यी हिँडेर एक घन्टामा आइपुग्दो रहेछ।
ल ल हाम्रो कुशल भाइलाई केही छ भन्नु छैन?
म केही बोल्दिनँ।
ल के छ टोलीहरूको भनाइ, कस्तो लागिरहेछ भन? दामी छ है? ल ल दोष भन्नु त।
के भन्नु
कस्तो लाग्यो त यहाँ आइपुग्दा?
एकदम अहिले चाहिँ रमाइलो भइरहेछ। अब अलिक माथितिर पुगेपछि झन् रमाइलो हुन्छ होला।
हजुर ल, अब लास्ट हाम्रो दाईको
हिँड्दै गर्दा अलिक दुःख पाइयो भाइ होइन, अलिक गुनासो छ तिमीसँग।
हजुर
यी बाटै देखाउन रहेछ होइन।
धेरै धेरै बाटो घुमायो, उकालोबाट धेरै हिँडायो होइन। हेर 3 घन्टा पनि धेरै भइसक्यो हिँडेको, अहिलेसम्म अत्तो पत्तो छैन।
अब आइसक्यो, अब आइसक्यो है गाइस।
टक्क लिएर।
ल अब टक्क चन्द्रगिरी आइसक्यो।
भएको एउटा गुल्ला नै भारी भयो त।
ल अब चन्द्रगिरीको भ्यू हेर्नु होला है त गाइस। अब चन्द्रगिरी आइसक्यो त गाइस। ल ल फाइनली आइयो है।
फाइनली आइपुग्यो।
ल ल
दुःख सुख माथितिर छ मन्दिर।
ल है त गाइस, फाइनली आइसक्यो। मन्दिर चाहिँ त माथि छ है। रिल्याक्समा गाडी साडी पनि लाग्दो रहेछ यहाँ चाहिँ।
यता यता भुवन
ल यहाँको बबाल बबाल भ्युजहरू हेर्नु होला है त गाइस। यहाँ टक्क खाने ओर्नेको व्यवस्था पनि रहेछ है त। यहाँ केबुल कार इन्डिङ ठाउँ चाहिँ यहाँ रहेछ है त। यो घुम्ने पनि यहाँ रहेछ नि, यो घुमेर सेल्फी हान्ने। चन्द्रगिरी डाँडा चाहिँ आइसक्यो, चन्द्रगिरी डाँडा ल आइसक्यो। यसको यो इन्डिङ चाहिँ यहीँ रहेछ है गाइस। टक्क यहाँ यो भवनभित्र चाहिँ टक्क लाएर बस्ने रहेछ। यहाँका पर्यटकहरू पनि देख्न सक्नुहुन्छ एकदमसँगले। दाइलाई कस्तो लाग्यो त आइसक्यो त?
रिस भयो अहिले त स्वर्गमा यस्तो हुँदो रहेछ क्या, पुरा कठिन भएपछि चाहिँ टक्क डेस्टिनेसन पुग्यो भने चाहिँ स्वर्गमै गयो जस्तो हुँदो रहेछ क्या।
रमाइलो पनि अहिले होइन? हजुर हजुर
यही हो क्या स्वर्ग भनेको।
हो। ल ल केबुल कार उता हेर्नु, उता इन्डिङ हुँदो रहेछ त्यसो। एकदम यहाँ आज पर्यटकहरू नि टन्नै रहेछ है त। ल गाइस अब फोटो खिच्ने हो, हामी पनि टिकटक बनाउने हो है।
खुट्टे मात्रै हल्लाउँछ। तिमी भाइले खुट्टे मात्रै हल्लाउँदो रहेछ त।
यहाँ इन्डिङ हुँदो रहेछ हाम्रो केबुल कार चाहिँ है। टक्क लाएर यसरी चाहिँ इन्डिङ हुँदो रहेछ। त्यहाँबाट सर आएर चाहिँ यहाँबाट इन्डिङ भएर चाहिँ जाने रहेछ है त गाइस। टक्क ल
गइ पो हाल्दैछ, चढिहाल्नु पर्छ।
एकैछिन रोकिँदो रहेछ अनि गइहाल्छ। टिकट पनि होला बबाल छ। मन्दिरतिर लाग्दैछ है त हाम्रो यात्रा।
चढिहाल्नु पर्दो रहेछ, धेरै रोकिँदैन रहेछ।
टक्क लाएर मन्दिरको यात्रामा चाहिँ जाँदैछ हामी।
त्यही त भनेको, चारलाई क्षेत्र आइयो, यसो दर्शन गरौँ भन्दा बस्नु भएन। त्यसपछि त आनन्द आउने यही माथि चढेर।
हजुर ल आउनु त हाम्रो अब यात्रा मन्दिरको है।
निकाल्न मलाई पनि
मन्दिरको यात्रा
3 घन्टा हिँडेर आइयो।
टक्क कस्तो लाग्यो त? के रमाइलो हुँदो रहेछ।
अघि त गाडी चलाएको त टिफर पो गराएको रहेछ त।
हाइको बाटो एकदम बबाल बाटो बनाएको रहेछ है त गाइस। ओ my God, 2 मिनटको बाटोमा होइन, मुनि हो उयही त हो त हामी आएको बाटो।
के छ यहाँ त? स्काई साइक्लिङ पनि रहेछ, जिप लाइन पनि रहेछ,
कहाँ छ जिप लाइन खै?
स्काई वाक पनि रहेछ,
यो अघि तिमीले उयो दिएको यो फुल इन्फेन्टी फुल हो, हेलिप्याड पनि छ।
तल चन्द्रगिरी हिल्स रिसोर्ट छ तल। हाइकिङ पनि त उता जाने यहाँ।
तल चाहिँ हेलिप्याड पनि छ है त गाइस, टक्क लाएर है।
सर अहिलेको
गाडी आउँदो रहेछ त त्यहाँबाट।
गाडी यताबाट चाहिँ आउँदो रहेछ नि त, यता रहेछ नि त बाटो हिँड्दै।
त्यहाँ चाहिँ हामी अहिले अलि यो मौसमको कारणले अलि त्यहाँ पुग्न सकेन है, कुनै दिन पुगेछ भने देखाउँला।
जाउँ।
अहिले हामी यहीँबाट सेल्फी हानेर चाहिँ मन्दिरतिर जाने हो। हेरौँ पर्यटकहरू है।
कहाँ अनि त्यहाँ टाइम लागिहाल्छ नि हौ।
लाग्यो है। उहाँ जिप लाइन पनि रहेछ त गाइस। ल कति मिटर अरे? हानिदिउँ क्या यहाँ चाहिँ
सेकेन्ड हौ, 2000 हो।
माथि हेर, माथि हेर, जिपमा 200 मिटर।
Zip line
at the highest यो चाहिँ 2551 मिटर काठमाडौँदेखि चाहिँ यहाँ।
ए होइन, गुड गुड गुड।
सर लाग्यो अब यहाँ।
त्यति त रहेछ नि।
उही परसम्म त
बिचमा अड्क्यो भने चाहिँ के हुन्छ?
अड्किँदैन।
त्यहाँबाट फेरि आउन मिल्यो। बिचमा अड्क्यो भने चाहिँ
जाने मात्रै हो,
अड्किँदैन यो
सट्टै 800 रुपियाँ छ। ए पिचेर उठेर त नि यता त
जिप लाइन है त गाइस।
यताको रोड रहेछ नि त गाडीहरू आउने।
कता कता होइन, काठमाडौँ त यता छ होइन,
माथि गएर सेल्फी हान्न मिल्दैन।
ए फेरि
कस्तो राम्रो बसेको ठाउँ रहेछ है।
जाउँ मास्टर। अरे
यो के को चाबी यो चाहिँ है? के के को चाबी यो चाहिँ? ल है यहाँ आउँदै पनि बबाल छ एकदम फोटो खिच्नलाई है।
जाउँ पहिला मन्दिर पुगेर आउँ।
सर अब मन्दिर आइसक्यो है, एकदम सही हो नि यार केटाहरू। ल है मन्दिर पनि आइसक्यो फाइनली, चन्द्रगिरी डाँडाको मन्दिर है त साथीहरू। पक्कै पनि तपाईँहरू पनि एकचोटि आएर यहाँ भिजिट गर्नुहोला, दर्शन गर्नुहोला है। ल यस्तै छ, यस्तै छ, यस्तै छ है, भ्युजहरू बबाल छ है त। यस्तो पानी आइरहेको छ यहाँ, कहाँबाट आएको होला यो पानी?
मेसिन यता कहाँबाट आउँछ?
अटोमेटिक पानी। ए हाम्रो सरहरू टोलीहरू टिकट काटेर अब केबुल कारमा सरर जाने हो है। टिकट काट्यो है त केबुल कारको, अब सरर केबुल कार चढ्ने दोस्ती ल
एकदम डर डर लागिरहेछ, फर्स्ट टाइम हो नि त, फर्स्ट एक्सपिरियन्स, डर डर लागिरहेछ।
होइन होला। डर लागिरहेछ। हजुर
अब के सोध्न चाहनुहुन्छ म भन्न चाहन्छु, यहाँको एकदम बबाल राम्रो छ, सकेसम्म हिँडेर आउनु होला, नसके हेलिकप्टरमा आउनु होला, त्यति पनि नसके चाहिँ केबल कार चढेर आउनु होला।
कस्तो लाग्यो त यहाँको एकदम वातावरण है? हजुर ल धन्यवाद। यहाँ दाईले के छ त भनाइ?
म चाहिँ केबल कार यहाँ चन्द्रगिरी आएर होइन, नेपालकै एकदम हाइएस्ट हिल्स भन्ने चन्द्रगिरी हो।
हजुर
त्यहाँ आएर एकदम फर्स्ट टाइम केबल कार चढ्न लागिरहेछ होइन, एकदम एक्साइटेड छु।
हजुर
3 घन्टा हिँडेर पनि थकाइ मेटिएको छ होइन, एक्साइटेड भएर कस्तो चाहिँ हुन्छ भनेर लागिरहेछ।
गाडी आउनु पऱ्यो नि त तलबाट डल्लो मोमोको डल्लो।
रमाइलो लाग्यो।
पछाडि त्यो पनि देखाउँछु तपाईँलाई कस्तो हुन्छ भनेर, त्यो फिल पनि सुनाउँछु म तपाईँलाई।
ल ल ल
ए सर के भन्नु छ कि
ल
डर लाग्यो।
ल के छ भनाइ हाम्रो?
ए बब्बाल मजा छ। हामी चाहिँ 3 घन्टा लाएर उकालोमा हिँड्दै हिँड्दै आयो।
हजुर
टक्क सर केबल कारमा यस्तो हान्यो नि, केही छ मेरो त भन्नु।
ल हाम्रो दाईको लास्ट भनाइ केही छ? लास्ट तपाईँको के छ भनाइ?
लास्ट भन्यो भने
म यहाँ आएर शून्य भयो, मेरो के नै छैन, विचार नै विचार शून्य भयो भनौँ न।
अब केबुल
मोक्ष।
कार अब चढ्न आँट्दै हुनुहुन्छ होइन? यहाँको वातावरण कस्तो लाग्यो यहाँको होइन?
ए अरे कस्तो बयानै गर्न सकिँदैन कि शब्दहरूमा
हामी मन्दिर आइयो, त्यही ठुलो कुरो हो।
हजुर ल ल अब सबैजना जाने है त गाइस।
हामीले एउटा पनि नपर्ने रहेछ त यत्रो धेरै
ल
सबै एउटा हामी कम्प्लेन गर्नु हेर
होइन, हामीले एउटा पनि पर्छ यत्रो धेरै आउनु।
कार आयो है, हाम्रो कार आयो है, हाम्रो कार आयो गाइस।
हाम्रो गाडी
अब चढ्ने हो, सर र जाने हो।
ए welcome guys, welcome, welcome guys, welcome.
Welcome welcome. टक्क लाएर आइसके सबै भयो।
बिस्तारै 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 अट्यो त अनि बिस्तारै है।
अटियो त अनि के
ल है सबै बसिसके त गाइस।
यो पातलोहरू चाहिँ यता बस्न, पातलो पातलो बस्न। अटेछ दाजु।
ए भयो भयो,
आफै लाग्छ त नछौ
नछुने नछुने।
डल्लोले थाम्छ, डल्लोले थाम्छ नि।
ल है गाइस टक्क लाएर सबैजना आइयो। ल कस्तो लाग्यो कस्तो?
हामी चाहिँ सबैजना है ठिक छ ठिक छ। Bye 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 bye.
ल अब sir sir bye Bye.
धेरैबाट पनि
आफै लाग्छ हौ।
खुट्टा अलिकति अरे केटा हो।
त्यो झर्दैन केटा।
सबैको पहिलोचोटि होइन त?
सबैको पहिलोचोटि माथि झर्छ नि त, डर लाग्छ नि मलाई त फेरि।
गर्नु हुँदैन हौ।
अहिले बाटोमा गर्नु के के गर्छु केटा हो?
होइन बाटो गर्नु हुँदैन, बाटो के
आफै डराउँछ
सिसी क्यामेरा त छैन होला नि त।
यो डेन्जर हो क्या, डेन्जर।
आफै डराउँछन् क्या दाइ।
ढोकै लाग्दैन त माटो त।
दाइ अब चलो है चलो है लाग्छ।
आफै लाग्छ, अब लाग्छ यहाँबाट। अब उड्छ है गाडी हो, अब गाडी कुदो है
अब सुरु भयो है, अब सर र जाने है।
आँखा चिम्टेर जानु कि नचिम्टी?
भिडियो बनाउन होला।
किन चिनिन आँखा?
यस्तो भित्र हेर्छु नि म।
ल है
ए नहल्ल्या केटा हो।
डर लागिरहेछ,
ओए यार, ओए मा, ओए
एकदम डर लागिरहेछ।
आइगो भन न।
ओए कस्तो डरायो क्या।
के को डर हो?
ओ मा केही छैन त ला। ओए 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 धेरै लोड भयो क्या।
के को के को
क्या त अघि बाटो खै हामी आएको
ओ
बब्बाल
मा केटाहरू डराएर यार यहाँ सबै सुसु
केही छैन त।
अघि आएको बाटो खोइ, हामी उहाँ उयोनिर उनीर
उयो लाग्यो।
देखि त रहेछ
ओ सास त अलिक फेर्नु गाह्रो हुँदो रहेछ है।
दाइ। कस्तो भइरहेछ तपाईँलाई, कस्तो छ?
हावा छ भएको छ भएर मुटु त ढुक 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 गरिरहेछ, किन किन होइन, एकदम बढिरहेको छ क्या अहिले चाहिँ।
नर्भस
यता गणेश ब्रो
डर लागिरहेछ।
ओ सास फेर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
साथी कस्तो छ?
म अघि बाटो यहाँ
साथी कस्तो?
ओ डर लाग्यो my God.
यत्तिकै स्पिड हो?
कस्तो डर लाग्दैछ त।
कस्तो
नहल्ली बस्छ केटा।
किन हले नाच्दै जाने, नाच्दै
ओ झऱ्यो नाच्दैन।
ननाची चुप लाग्नु न।
ओ एउटा टिकटक।
है नहल्ली बस है, नहल्ली बस है ल,
केही हुँदैन,
ओभरलोड छ
हुन्छ क्या।
ओ हाम्रो धेरै भयो क्या लोड हौ।
केही हुँदैन,
बाटोमा भ्ल्याट्टै झऱ्यो त मऱ्यो।
झ्याप्पै लाइन भइदियो नि।
अलि चढ्नु लाग्यो त नि त्यत्रो धेरै।
अड्किन्छ नि
किन आएको केटा? आठजना त एकजना धेरै आयो क्या।
त गाइस।
हो केटा।
ल है त, ल है त, हाम्रो यात्रा यहाँबाट पुरै सान्छ फेरि।
यता आउनु तिमी, यता आउन, म यता यस्तो भिडियो खिच्छु क्या, आउन भनेको म
ए अब अह म त्यहीँ बस्छु। अह
ल अब ओ ए प्लेन जत्तिकै हुँदो रहेछ नि त, प्लेन जत्तिकै।
तिमी के
डर लागेको बेलामा चाहिँ बस्छ म्याच तल।
ओइ बस के गरेको?
रेला होइन त, यो त डेन्जर चिज पो हो त, त्यही पनि ओभरलोड छ।
नल है नल। हाइटको उसको कुरा
कति बिस्तारै धेरै कति हजार फिट हो माथि?
होइन।
2025।
ठ्याक्क।